हेलो साथीहरु, यहाँ मैले कोदोको एकदमै हेल्दी भेज मोमोको रेसिपी लिएर आएकी छु। हजुरहरूले पनि यसरी कोदोको हेल्दी मोमो बनाएर पनि खान सक्नुहुनेछ। अनि हजुरले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अब म यो कोदोको मोमो बनाउनतिर लाग्छु, यसको रेसिपी बनाउनतिर लाग्छु। नमस्कार, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले एकदमै हेल्दी कोदोको मोमोको रेसिपी लिएर आएकी छु। यहाँ मैले कोदोको पिठो 160 ग्राम लिएकी छु। अब यो कोदोको पिठोलाई म यहाँ एउटा भाँडोमा, ठुलो भाँडोमा राख्दैछु यसको डो बनाउनुको लागि। अनि कोदोको पिठोको साथसाथै यहाँ मैले 160 ग्राम नै गहुँको पिठो पनि लिएकी छु। अब कोदोको मोमो बनाउँदैछु, फेरि किन गहुँको पिठो मिक्स गरेको होला भन्ने सोच्नुहुन्छ होला। कोदोको पिठोबाट मात्रै मोमो बन्दैन, किन भनेपछि यो बनाउन बेल्न अलिक गाह्रो हुन्छ, त्यही भएर क्र्याक पनि हुन्छ मोमो। त्यही भएर मैले गहुँको पिठो मिसाएकी छु। अब म यसलाई कोदोको पिठो र गहुँको पिठोलाई मिक्स गर्छु। मैले थोरै आधा चम्चा यो नुनलाई राख्दैछु। अब यसमा म रिफाइन ओइल राख्दैछु। मैले एक चम्चा जति यो सनफ्लावर ओइल राखेँ। अब यसलाई म यसरी मिक्स गर्छु। अब यसको डो बनाउनको लागि मैले यहाँ तातो पानीलाई राख्दैछु। थोरै थोरै तातो पानी राखेर म यसको डो बनाउँछु। जसरी मैदाको पिठोको हजुरले मोमो बनाउनुहुन्छ त्यसरी नै डो बनाउने हो। अब यो डो पनि मैले बनाइसकेँ, भइसकेको छ डो। यसलाई म अब 10-15 मिनट रेस्टमा राख्छु र यो रेस्टमा हुँदासम्म मैले भेज किमा बनाउँछु मोमोको लागि। यहाँ मैले एउटा ठुलो परातलाई लिएकी छु। यसमा किमा बनाउनको लागि किमाहरूलाई राख्नको लागि भेजिटेबलहरूलाई यहाँ मैले यो पनिरलाई मसिनो गरी काटेकी छु। मैले लगभग यो 200 ग्राम पनिरलाई मसिनो गरी काटेकी छु। अनि यहाँ मैले एउटा ठुलो प्याजलाई मसिनो गरी काटेकी छु। अनि एउटा सानो टुक्रा बन्दाकोपीलाई पनि मसिनो गरी काटेकी छु। अब यहाँ बन्दाकोपीलाई राखेँ, प्याज, हजुरलाई आफूलाई कुन कुन भेजिटेबलहरू मनपर्छ त्यो राख्न सक्नुहुनेछ। यो पनिर, अनि यहाँ मसिनो गरी काटेको हरियो प्याजको पत्तालाई पनि राख्दैछु। अब यहाँ मसिनो गरी काटेको यो हरियो धनियाँ पत्तालाई पनि राखेँ। अब यहाँ एक चम्चा नुन राख्दैछु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राखिन्छ। मैले चाहिँ अघि पिठोमा पनि थोरै राखेकी छु। यहाँ एक चम्चा यो सानो चम्चाको एक चम्चा यो मरिचको पाउडरलाई पनि राखेँ। अब यहाँ मैले मोमो मसला पनि लिएकी छु, यसलाई पनि म राख्छु। एक चम्चा यो मोमो मसलालाई पनि मैले राखेँ। हजुरले खुर्सानी पिरो खान मन छ भने राख्न पनि सक्नुहुनेछ। मैले चाहिँ पिरो खुर्सानी राखिनँ। अब यहाँ मैले एक चम्चा यो रिफाइन ओइल, सनफ्लावर ओइल पनि राख्दैछु, किनभने यसले अलि मोमोलाई जुसी बनाउँछ। अब यसलाई म सबै मिक्स गर्छु। हजुरले पिरो खानुहुन्छ भने खुर्सानी नै राख्न सक्नुहुनेछ। बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने पिरो नराखी बनाउँदा पनि हुन्छ। अब मोमोसँग खानको लागि अचार त एकदमै पिरो स्पाइसी हुन्छ, त्यही भएर मैले यसमा खुर्सानीहरू राखिनँ। किमा पनि मैले मिक्स गरिसकेकी छु। यहाँ यो डो राखेको पनि 15 मिनट भइसक्यो। अब म यसलाई बेलेर यसको अब मोमो बनाउनतिर लाग्नुपर्छ। अब यहाँ मैले चाक्लो यो चपिङ बोर्डमा बेल्दैछु। म यहाँ पिठो लगाउँदैछु। कोदोको पिठो लगाउँदा पनि हुन्छ, गहुँको पिठो लगाउँदा पनि हुन्छ। मैले चाहिँ यहाँ गहुँको पिठो लगाउँदैछु। अब यो डोलाई मैले बेल्छु। एकदम धेरै बाक्लो पनि बेल्नु हुँदैन, धेरै पातलो पनि गराउनु हुँदैन, ठिक्कको बेल्नुपर्छ। अब यसको माथिदेखि पनि मैले पिठो छर्किँदै यसलाई बेल्दै गर्छु।
यतिको बेलिसकेको छु। मैले यसलाई कटौरीले काट्छु, किनभने यसरी काटे चाहिँ छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। हजुरले अब यसरी काट्न मन छैन भने सानो सानो गोली ल्याएर डल्लो लड्डु जत्रो ल्याएर बेल्न पनि सक्नुहुन्छ। मैले यसरी बेले, सबै एकै नासले यो भएको छ। यहाँ मैले सबै बनाएर गोलो गोलो सबै सानो सानो बनाइसकेको छु मोमोको ऱ्यापर। अब म यसमा फिलिङ भर्छु। मोमोलाई ऱ्याप गर्नुभन्दा पहिला म यो मोमो स्टिम भाँडोमा तेल लगाउँछु। अब यसमा पहिलामा थोरै छेउछेउमा पानी लाउँछु। अब यसमा म किमालाई राख्छु। किमा चाहिँ अब एकदमै धेरै पनि राख्नु हुँदैन है त, धेरै राख्यो भने फेरि यो फुट्छ, क्र्याक हुन्छ, ठिकैको राख्नुपर्छ। अब हजुरलाई कस्तो डिजाइनको मोमो बनाउन आउँछ त्यही अनुसार बनाउन सक्नुहुनेछ। यही नै डिजाइन बनाउनु पर्छ भन्ने छैन, आफूलाई जस्तो आउँछ त्यस्तै बनाउन सकिन्छ। अब म यसरी बन्द गरेँ। अब यसलाई म बिस्तारै यसो गरेर घुमाएर ल यसरी मोमोको डिजाइन बनाएँ है त। अब म यो स्टिमर भाँडामा राख्दैछु मोमोलाई। अब सबै मोमो यसरी नै म बनाउँछु, साइड साइडमा पानी लगाउँछु। अब यसमा किमालाई राख्दैछु। अब यसरी यसलाई यसको मुख यसरी बन्द गरिदिन्छु। यसलाई हल्का हातले यसरी घुमाएर यसको साइड यसरी जोडिदिने। ल, अर्को मोमो बनिसक्यो। यसलाई पनि अब स्टिमर भाँडामा राख्छु। यसलाई पनि म यहीँ राखेँ। अलि टाढा टाढा राख्नुपर्छ, धेरै नजिक जुम्टाएर राख्नु हुँदैन। अब म सबै मोमो यसरी नै बनाउँछु। यहाँ मैले सबै मोमोलाई बनाइसकेकी छु। अब यसलाई स्टिम गर्नुपर्छ। यहाँ चाहिँ मैले मोमोको भाँडोमा पानी तताइसकेको छु, तातिसकेको छ। अब यो कोदोको मोमोलाई म स्टिम गर्दैछु। अब यसलाई म कभर गरेर ढाकिदिन्छु। 20 मिनट मैले यसलाई स्टिम गर्छु, त्यसपछि देखाउँछु फेरि। यहाँ अब कोदोको मोमो पनि पाकिसक्यो। यसलाई मैले 20 मिनट पकाउँछु त भने, तर मैले यसलाई 30 मिनट पकाएकी छु। अब यसलाई प्लेटिङ गर्नुपर्छ। म अब यसलाई यो कोदोको मोमोलाई प्लेटमा निकाल्छु। अब यहाँ मैले मोमोलाई पनि प्लेटमा राखिसकेँ। अब यसमा मोमोसँग खानको लागि यो चटनीलाई, अचारलाई राख्दैछु। यहाँ हेल्दी कोदोको मोमो खानको लागि पनि रेडी भइसक्यो। हजुरले पनि यसरी घरमा कोदोको मोमो बनाएर खान सक्नुहुनेछ। अनि आफ्नो बच्चाहरूलाई हेल्दी खुवाउन चाहनुहुन्छ भने यसरी घरमै पनि कोदोको मोमो बनाएर खुवाउन सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye bye साथीहरू, सबैजनालाई बाई बाई।